नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। हामी शनिबार प्राय जसो माउन्टेन संवादमा विभिन्न कला क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज हामीले निम्त्याएका छौँ अभिनेत्री केकी अधिकारीलाई। अधिकारीजी, यहाँलाई स्वागत छ।
Thank you so much.
के गरिरहनु भएको छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि भर्खर हिजो मात्र लभ सासाको सुटिङ सक्यो र अहिले चाहिँ हाउ फनीको प्रमोसनमा लागिरहेको छु।
हाउ फनीमा पनि तपाईँले खेल्नु भएको छ।
हजुर हजुर
कस्तो छ यो फिल्मको? अहिले निकै चर्चामा पनि आइरहेको छ, यसको स्क्रिप्टदेखि लिएर यसको प्रोमो बाहिर आएको छ।
हजुर।
यसको थिम के छ?
How funny टाइटलले नै अलिअलि सजेस्ट त गर्छ नै, कमेडी जनरमा बनेको चलचित्र हो। तर त्यो भन्दैमा कमेडी मात्रै चाहिँ हामीले त्यो दिन खोजेको चाहिँ छैनौँ। एउटा स्टोरी छ, स्टोरीमा बाँधिएको दुईवटा क्यारेक्टर छन्, रमिता र पुष्पा। मैले पुष्पाको क्यारेक्टर गरेको छु भने प्रियङ्का कार्कीले रमिताको क्यारेक्टर गर्नुभएको छ। सो दुईजनालाई अपोइन्ट गरिन्छ, दयाहाङ राईले अपोइन्ट गर्नुहुन्छ, उहाँ सिआइडी हुनुहुन्छ। सो कोही हराएको छ र उनीहरूलाई पत्ता लगाउनको लागि त्यो जर्नी हो उनीहरूको। सो त्यो उनीहरूले गर्ने गल्ती, उनीहरूले गर्ने हावभावले दर्शकलाई हँसाउँछ।
यसबाहेक तपाईँ सुरुवातमा मोडलिङमा रमाउनु भयो, त्यसपछि अहिले फिल्म पनि खेलिराख्नु भएको छ।
हजुर।
यो दुइटै क्षेत्रमा के फरक पाउनु भएको छ, म्युजिक भिडियो र फिल्ममा?
फरक त एज एन एक्टर त त्यस्तो फरक पाइँदैन होइन। अभिनय नै गर्ने हो, चाहे त्यो जुनसुकै प्लेटफर्म होस्, चाहे त्यो सानो पर्दामा आउनेको लागि होस्, चाहे त्यो ठुलो पर्दाको लागि होस्, अथवा चाहे त्यो नाटकको लागि होस्, आफूले जहाँ अभिनय गर्न पाउँछ त्यो सबै एउटै नै लाग्छ मलाई। तर अब इन जेनरल टेक्नोलोजिकली कुरा गर्ने हो भने चाहिँ फरक कहाँ पाइन्छ भन्दा म्युजिक भिडियोजहरू अब एक दिनमै बन्छ होइन, त्यही एक दिन दुई दिन यसको आउटपुट पनि चाँडै आउँछ, डायलग्सको टेन्सन हुँदैन। तर मुभिजमा डायलग्समा पनि ध्यान दिनुपर्ने हुन्छ र अरू पनि अब जस्तो अलिकति टाइम ड्युरेसन लम्बिन्छ, आउटपुट पनि अलिकति ढिलो आउँछ, तर अलिकति लङ टर्मसम्म चाहिँ अलिकति इम्प्याक्ट छोड्ने भनेको चाहिँ मुभिज नै हुन्छ।
तपाईँले पढाइ पनि सँगसँगै अगाडि बढाउनु भयो। खास गरी कला क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो पढाइ थोरैले मात्र कम्प्लिट गर्न सक्छन् भन्ने भनाइ पनि छ, यो व्यवहारिक रूपमा पनि देखिन्छ।
हजुर
तर तपाईँले दुइटै कुरालाई अगाडि बढाउनु भयो, कसरी?
हजुर। कसरी भन्दा पनि टाइम म्यानेजमेन्ट नै हो। खास गरी खास एउटा व्यक्तिले एक दिनमा खास धेरै चिज गर्न सक्छ, लाइफमा धेरै चिज गर्न सक्छ, तर हामीले कस्तो गर्छौँ भने आफूलाई बाँध्छौँ क्या, लिमिट गर्छौँ। यो चिज गरिरहेको छु त्यसैले म अर्को चिज गर्न सक्दिनँ भनेर। तर होइन, म त्यसबाहेक पनि अरू धेरै चिज गर्नलाई समय हुन्थ्यो मसँग। तर पढाइ र कलाकारिता दुइटैलाई इक्वल टाइम दिनुपर्ने, धेरै टाइम चाहने खालको विषय भएको कारणले गर्दा म्यानेजमेन्ट गर्न गाह्रो त हुन्थ्यो, तर असम्भव चाहिँ थिएन मेरो लागि।
जस्तो कि कतिपयले के काम गर्ने अहिले भनेर सोच्नुभन्दा पनि म अहिले पढ्दैछु, पढाइसकेपछि अनि बल्ल कामको बारेमा सोध्छु भन्छन्।
हजुर हजुर
धेरै जसोले सानै उमेरदेखि स्ट्रगल पनि गर्छन्, पढाइमा पनि राम्रो भूमिका निभाइरहेका हुन्छन्, राम्रो मार्क्स ल्याइरहेका हुन्छन्।
हजुर।
तपाईँले भने जस्तो बाँध्ने कुराले मानिसलाई कति खुम्च्याउँछ र आफूलाई खोल्ने कुराले मानिसलाई कति फराकिलो बनाउँछ?
त्यो भनेको त इन्डिभिजुअलमा डिपेन्ड गर्ने कुरा हो, तपाईँले कसरी लिनुहुन्छ चिजहरूलाई होइन। तपाईँलाई केही चिजले तपाईँ बाँधियोस् भन्ने चाहनुहुन्छ, यो चिजले म एकदम सङ्कुचित भइरहेको छु भन्ने सोच्नुहुन्छ भने तपाईँ त्यस्तै नै भएर जानुहुन्छ। तपाईँ आफूलाई ब्रोड गर्न सक्नुहुन्न, माइन्डलाई ब्रोडन गर्न सक्नुहुन्न। तर होइन, यो चिजले मलाई त्यति फरक पारेको छैन, म अझै पनि लाइफमा धेरै चिजहरू गर्न सक्छु एट the same time भन्ने सोच्नुहुन्छ भनेदेखि फेरि धेरै चिज गर्न पनि सक्नुहुन्छ जस्तो लाग्छ। सोचमा फरक पर्ने र इन्डिभिजुअलमा फरक पर्ने कुरा हो।
तपाईँले एमबिए कम्प्लिट गर्नुभयो होइन, अब यता अभिनय क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ।
हजुर।
फाइनेन्सियली कस्तो लाग्छ तपाईँलाई? यतै ठिक छ कि अरू पनि विचार गर्नुभएको छ?
हाम्रो सेक्टर।
आफ्नो एजुकेसनलाई कसरी प्रयोग गरिराख्नु भएको छ?
हजुर। डेफिनेटली त्यस्तो स्टेबल हुने क्षेत्र त होइन। कहिले धेरै काम हुनसक्छ, कहिले कामै नहुन पनि सक्छ। त्यो चिजको लागि तपाईँ मेन्टली प्रिपेयर्ड भएर मात्र यो फिल्डमा आउनुपर्छ। सधैँ तपाईँको लागि ताली मात्र बज्दैन, तपाईँको डाउनफल पनि आउँछ। सो यो हरेक चिजको लागि प्रिपेयर चाहिँ हुनुपर्छ। तर फाइनेन्सियली मलाई के लाग्छ भन्दाखेरि सायद हामी हातमा गर्न नसक्ने व्यक्तिको लागि मात्र होला यो चिज लागु हुने होइन, सबैको लागि लागु नहोला। तर नेपालमा अरू अन्य फिल्डभन्दा सबैभन्दा धेरै कमाइ हुने फिल्ड हो जस्तो लाग्छ मलाई कलाकारिता क्षेत्र, इन्टरटेनमेन्ट फिल्ड। धेरै पैसा चाहिँ छ यो फिल्डमा, तर यो चाहिँ तपाईँको क्यापेबिलिटी, तपाईँको निरन्तरता, तपाईँको डेडिकेसन, तपाईँको हार्डवर्कमा फरक पर्ने कुरा हो।
र तपाईँले भनेको शब्द थोरैले भन्छन्, धेरैले नेपाली कला क्षेत्रमा पैसा छैन, त्यस कारणले दक्ष कलाकारहरू पलायन हुँदैछन्, पलायन भएका छन्, यो डरलाग्दो अवस्था छन् भनेर चिन्ता गर्छन्।
हजुर
तपाईँ भन्नुहुन्छ सबैभन्दा बढी जम्न सकिने या
हजुर।
हजुर
मजबुत हुने, आर्थिक अवस्था मजबुत हुने सेक्टर हो यो भन्नुहुन्छ, कसरी?
हजुर। फर इक्जाम्पल मैले किन यो कुरालाई आधार मानेर भनिरहेको छु भन्दा मेरो आफ्नै साथीहरू जो धेरै फिल्डमा कार्यरत छन्, कोही ब्याङ्किङमा, कोही अरू अन्य बिजनेसहरू केही गरिरहेछन्, तर कमाइको दृष्टिकोणले हेर्ने हो भने सबैभन्दा राम्रो कमाइ मेरो छ। स्टेबल नहोला त्यो चिज, आज छ भोलि नहोला, उहाँहरूको स्टेबिलिटी होला, मैले त्यो कुरालाई चाहिँ नकारेको छुइनँ। तर पैसा वान मन्थमा जति पेमेन्ट हामी कमाउँछौँ अन्यको दाँजोमा चाहिँ धेरै नै कमाउँछौँ भन्न खोजेको।
त्यो आधार मान्नु भएको छ, तपाईँको सर्वेक्षण त्यस्तो छ।
हजुर हजुर, यो त एकदमै हजुर विथ प्रुफ नै यो त निकालेको कुरा हो मैले।
फिल्म क्षेत्रबाट या कलाको माध्यमबाट समाजलाई चेन्ज गर्न सक्छु भन्ने सोच्नु भएको छ, या आफूले अभिनय गरेका फिल्मबाट, आफूले अभिनय गरेको म्युजिक भिडियोबाट, तपाईँले जुनसुकै माध्यमबाट थिएटरमा पनि तपाईँ जानुहुन्छ होइन, त्यहाँबाट समाजलाई या सामाजिक जीवनमा केही परिवर्तन ल्याए होला या ल्याउन सक्छु जस्तो लाग्छ?
हजुर। एकदमै ठुलो मिडियम हो यो entertainment medium, film specially feature फिल्मसहरू, किन भन्दाखेरि इम्प्याक्टफुल हुन्छ। समाजको ऐना मात्र होइन, समाजलाई कुन गतितर्फ लाने भन्ने त्यो आङ्कलन गर्न पनि सकिन्छ र समाजलाई त्यतातिर मोड्न पनि सक्ने खालको एकदम पावरफुल क्षेत्र हो यो। तर हामी चुकिरहेछौँ, हामीले त्यो चिजहरूलाई राम्रोसँग युजफुल तरिकाले चाहिँ इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ, जुनको कारणले गर्दा हामीले चाहे जस्तो समाज बनिरहेको छैन अथवा समाजमा जे घटिरहेछ त्यो चिजलाई पनि अझ राम्रो तरिकाले चित्रण गर्न सकेका छैनौँ जस्तो लाग्छ मलाई। तर यहाँले भनेको जस्तै त्यो चिज गर्न भने सकिन्छ, तर अब त्यो म एज एन एक्टर मैले मात्र गर्न सक्ने चिज भन्ने चाहिँ हुँदैन। मलाई त जुन पात्र दिएको हुन्छ, जुनसुकै पात्र होस्, त्यो एउटा प्रस्टिट्युटको क्यारेक्टर हुनसक्छ, एउटा कलेज गोइङ गर्ल हुनसक्छ, एउटा ब्याङ्किङ सेक्टरमा काम गरेको एउटा मिडिया पर्सन हुनसक्छ। सो मैले त के गर्न सक्छु भने मलाई दिएको पात्र न्यायपूर्ण तरिकाले आफ्नो 100% दिएर त्यो क्यारेक्टरमा डुबेर काम गर्न सक्छु। त्यसबाहेक मैले होल स्क्रिप्ट चेन्ज गर्न सक्ने, होल स्क्रिन प्ले चेन्ज गर्न सक्ने, समाजको यो चिजलाई पनि ओगटौँ न भनेर गर्न सक्ने, हजुर त्यो चाहिँ मेरो हातमा नभएको कारणले गर्दा डेफिनेटली जुन दिन म त्यो पोजिसनमा पुग्छु, यहाँले भने जस्तो म त्यो चिजहरूलाई पनि ध्यान दिएर नै काम गर्नेछु।
भनेपछि कसले कन्सेप्ट राख्छ त्यसमा पनि डिपेन्ड राख्छ भन्ने कुरा। तर एज ए होलमा हेर्दाखेरि फिल्मी क्षेत्रबाट, कलाको क्षेत्रबाट, साङ्गीतिक क्षेत्रबाट समाजलाई केही न केही अवेरनेस त गरेकै हुन्छ होइन?
हजुर होइन, अवेर गर्न सकिन्छ। किन भन्दाखेरि एउटा पब्लिक फिगर भइसकेपछि, मिडियामा आइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दा दुईजना अरूले भन्दाखेरि दुईजनाले सुन्छन् होला, तर हामीले भन्दाखेरि 10जनाको ध्यान आकर्षण चाहिँ हुन्छ। सुन्छन् सुन्दैनन्, त्यो लिन्छन् लिँदैनन् आफ्नो ठाउँमा छ, ध्यान आकर्षण गर्ने क्यापेबिलिटी चाहिँ हुन्छ र त्यही चिजलाई इम्प्याक्टफुल तरिकाले तपाईँ प्रेजेन्ट गर्नुहुन्छ भने डेफिनेटली 5जनाले सुन्छ, अर्को 5जनालाई भन्छ, त्यसपछि अर्को 5जना गरेर त्यो चेन्ज हुनसक्छ। तर चेन्ज भन्ने चिज चाहिँ कस्तो हुन्छ भने फ्याट्ट गरेर हुने चिज होइन, समय लाग्छ।
यसले सपोर्ट गर्छ भन्न खोज्नुभयो होला।
ट्रु। हजुर।
पर्दामा देखिने जीवन र पर्दा पछाडिको जीवन कति फरक छ, कस्तो महसुस लाग्छ? पर्दामा कहिलेकाहीँ राजकुमारीको रोल खेल्नु परिरहेको हुन्छ, कहिलेकाहीँ एकदमै गरिबको रोल खेल्नु परिरहेको हुन्छ, तर तपाईँको दर्शकहरूले जति बेला तपाईँलाई देख्यो त्यस्तै मेन्टालिटी बनाइरहेका हुन्छन् तपाईँप्रति।
हजुर हजुर।
अनि जब तपाईँ दर्शकको माझमा जानुहुन्छ रियलमा, त कस्तो हुन्छ रिलबाट बाहिर आएर रियलमा जाँदा?
हुन त आजकल अडियन्सहरू एकदम स्मार्ट नै हुनुहुन्छ, उहाँलाई थाहा छ यो पर्फर्मेन्स, यो एक्ट गरिरहेको हो भनेर। त्यसैले यो व्यक्ति यस्तै नै होला आफ्नो रियल बाहिरको जीवनमा, रियल लाइफमा पनि भनेर चाहिँ सोच्नु हुँदैन। तर पनि धेरैजना त्यसरी सोचिँदा पनि झन् राम्रै हो, त्यो क्यारेक्टरलाई यति न्याय दिएको रहेछ कि दर्शक झुक्किनु भएछ भन्ने कुरा पनि खुसी लाग्छ। तर हामीलाई एज एन एक्टर कस्तो फिल हुन्छ भन्दा भर्सटालिटी, हामीले जब नयाँ नयाँ काम गर्न पाउँछौँ तब मात्र खुसी लाग्छ। मैले एउटा चलचित्रमा अब एउटा राजकुमारीको भूमिका गरेँ, यहाँले भने जस्तो एउटा एकदम धनाढ्य बिजनेस लेडीको एउटा छोरीको भूमिका गरेँ भनेदेखि अर्को चलचित्रमा मैले प्रस्टिट्युटको भूमिका गर्छु जसलाई बाध्यता छ जिन्दगी जिउन। सो त्यो चिजहरूमै आफूलाई बिर्सेर त्यो क्यारेक्टर बन्नु नै हाम्रो सबैभन्दा ठुलो धर्म हुन्छ त्यति बेलामा। सो दर्शकले त्यही नै रूपमा हामीलाई हेरिदिनु भयो भने अझ बढी खुसी लागिरहेको हुन्छ।
यसका साथै अब सेलिब्रेटी भइसकेपछि त्यसका समाजमा पुरा गर्नुपर्ने मापदण्डकै रूपमा लिइन्छ। तपाईँले अरूको अगाडि तपाईँले लगाउने कुरा, खानेकुरा, सबै कुरामा अरूको पनि चासो हुन जान्छ।
हजुर हजुर।
मेन्टेन गर्न कति गाह्रो छ, कति सजिलो छ?
सजिलो त पक्कै पनि छैन। म जस्तो तरिकाले म प्लस टूको बेलामा जब म मिडियामा आएको थिइनँ, म जस्तो तरिकाले हिँड्थेँ, जसरी जे लगाए पनि हुन्थ्यो होइन, मैले त्यति ख्याल गर्नु पर्दैन थियो कि वरपरको व्यक्तिले के सोच्लान् भनेर। तर अब आजको दिनमा अलिकति बढी कन्सियस हुनुपर्छ, किन भन्दाखेरि धेरैजनाले तपाईँलाई रोल मोडलको रूपमा हेरिरहेको हुन्छ, तपाईँको बानी बेहोराको सिको गरिरहेको हुन्छ। सो हामीले मिस्टेकली पनि कुनै पनि हुन्छ नि भ्रममा परेर अथवा केही गरेर पनि त्यो गलत बाटो रोजिदिनु हुँदैन, किनभने हामीले रोजिदिनाले धेरैजना जसले हामीलाई आइडल ठानिरहेको हुन्छ उहाँहरू पनि त्यही बाटोतर्फ यो सही रहेछ भनेर लाग्नुहुने हुन्छ। र लवाई खवाई तपाईँको हरेक चिजहरूलाई चाहिँ सबैजनाले ध्यान दिइरहेको हुन्छ। सो त्यो चिजमा तपाईँले आफै पनि ध्यान दिनुपर्ने हुन्छ,
विचार गरेरै हिँड्नुहुन्छ त्यसो भए।
हिँड्नुपर्ने नै हुन्छ।
नेपाली फिल्म क्षेत्रमा लगानी कम छ भन्ने कुरा हुन्छ। लगानी कम भएको कारणले फिल्महरू पनि त्यति धेरै चल्दैनन्, अरू बाहिर मुलुकका फिल्महरू चाहिँ धेरै चल्छन् यहाँ, तर नेपाली चलचित्र नै चल्दैनन् भन्ने कुरा छ।
हजुर। हजुर हजुर हजुर।
तपाईँले कसरी बुझ्नु भएको छ यो कुरा? लगानी कम भएर हो कि प्रविधि कम भएर हो कि एक्टरहरूको कमी छ कि?
मलाई चाहिँ के लाग्छ भने लगानी गर्ने कुराहरू टेक्नोलोजिकली हामीले के कस्ता कस्ता उपकरणहरू युज गर्ने भन्ने कुराहरू केमा भर पर्छ भन्दा अल्टिमेटली हाम्रो मार्केट कत्रो छ भन्ने कुरामा भर पर्छ। हाम्रो मार्केट निकै नै सानो छ विदेशी मार्केटहरूको तुलनामा। हुन त त्यो पनि आफ्नै कमजोरी हो, हामीले त्यो मार्केट खुलाउन नसक्नु, बढाउन नसक्नु भनेको। तर मार्केट सानो भएको कारणले गर्दा हाम्रो जनसङ्ख्या आबादी हाम्रो सानो छ, त्यो कारणले जतिसम्म यो हाम्रो फिल्म पुऱ्याउनु पर्ने हो त्यो मार्केट नै खुम्चिएर सानो बनेको छ। सो हामीले धेरै लगानी गरेर त्यसको आउटपुटै आउँदैन भने गरेर मात्र पनि हुँदैन। आफ्टर अल एउटा बिजनेस हो नि यो पनि, कला साधना यसको त्यो आफ्नो एउटा छुट्टै पाटो छ, तर त्यसबाहेक जुन पनि प्रड्युसर इन्भेस्टर्सले यहाँ खर्च गर्नुहुन्छ त्यसको लगानी सुरक्षित होस् अथवा त्यसबाट बेनिफिट होस् भनेर नै त्यसमा लागि परिरहनु भएको छ। त्यो कारण जब त्यो चिजको डिमान्ड र सप्लाईको कुराहरू पनि आउँछ, जब त्यो इक्विलिब्रियम मेन्टेन गर्न सकिँदैन भनेदेखि यत्तिकै खर्च गरेर मात्र पनि त्यो चिजको कुनै पनि फाइदा हुँदैन। त्यो भनेको अब मूर्खले गर्ने काम मात्रै हुन्छ। सो मार्केट पनि हेर्नुपर्ने हुन्छ र बिस्तारै बिस्तारै त्यो चिज भनेको बढाउँदै लिएर जाने हो। अब अहिले त इन्टरनेसनल डायस्पोरामा पनि राम्रो छ नेपाली चलचित्रको, विदेशी मागहरू छ नेपाली चलचित्रमा। विदेशमा धेरैजना जनसङ्ख्या बढेको कारणले गर्दा नेपालीहरूको त्यहाँ गएर रहनुभएको र त्यहीँ पर्मानेन्ट रेसिडेन्ट हुनुभएको कारणले गर्दाखेरि नेपाली चलचित्रको बाहिरतिर पनि माग छ, कलाकारहरूको माग छ, स्टेज सोजहरू हुन्छ। सो त्यो हिसाबले बिस्तारै ग्रो चाहिँ भइरहेछ जस्तो लाग्छ मलाई।
यसका साथै अहिले फेरि पनि नेपाली समाज कस्तो छ भने पढिसकेपछि राम्रो केटा खोजेर बिहे गर्ने भनेर सोच्छन् केटीहरू, आफै डिपेन्ड बन्ने कुरामा भन्दा पनि अहिले पनि हामी त्यस्तै सोचबाट ग्रसित छौँ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ हिजो मम्मी ड्याडीसँग मागेर स्कुल जाँदा या कलेज जाँदा र आज आफै सक्षम भएर मम्मी ड्याडीलाई सहयोग गर्न सक्ने हुँदाको अवस्था के छ? आफै गरी खाने हुँदाखेरि कस्तो अनुभव हुन्छ?
डेफिनेटली एउटा इन्डिपेन्डेन्ट हुन पाउँदाखेरि जसलाई पनि खुसी नै लाग्छ होला। अझ फ्यामिलीलाई सपोर्ट गर्न सक्ने अवस्थामा पुग्नु भनेको तपाईँले जे धेरै कुरा अचिभ गर्नु भएको छ भन्ने सोचे हुन्छ नेपाली समाजमा एउटा छोरीको लागि स्पेसली। किन भन्दाखेरि बाहिर गएर काम गर्न, साँझ परेपछि काम गर्न नमिल्ने जस्तो सोच भएको ठाउँमा तपाईँ आएर एउटा इन्डिपेन्डेन्ट भएर तपाईँ आफ्नो फ्यामिलीलाई सपोर्ट गर्न सक्ने हुनुभएको छ भनेदेखि त्यो आफैमा ठुलो अचिभमेन्ट हो। तर गाह्रो भन्ने चाहिँ छ। मलाई के लाग्छ भन्दा तपाईँले भने जस्तो अहिले पनि यति पढेको छ यो छ भनेदेखि ल अब विवाह गर्न योग्य छ भन्ने सोच्ने, त्यो होइन त। ऊ विवाह गर्ने, विवाहलाई हामीले अल्टिमेट सोच नै बनाउनु हुँदैन कि। विवाह भनेको अन the way जर्नीमा कतै आइपर्ने चिज हो, त्यसले लाइफमा ठुलो परिवर्तन लिएर आउने होइन, त्यसले सपोर्ट गर्दै जानुपर्ने, एउटा सपोर्टिङ रोल मात्र खेल्नुपर्छ। त्यसले चाहिँ अल्टिमेट डेस्टिनेसन नै विवाह हो भनेर चाहिँ सोच्नु हुँदैन। म चाहिँ एकदम लकी छु यो कुरामा, मेरो फ्यामिली सपोर्टिभ हुनुहुन्छ। यति पढेको छ, अब यति एज पुग्यो, त्यसैले अब तिमी विवाह बन्धनमा बाँधिनुपर्छ भनेर सोच्नु हुँदैन। डेफिनेटली एउटा त्यो चिन्ता, एउटा त्यो छोरीको राम्रो घर होस्, छोरीले पछि सुख पाओस् भन्ने सोच त जसलाई पनि हुन्छ, हरेक पेरेन्ट्सले सोच्न पाउँछ त्यो कुरा, त्यसलाई म गलत ठान्दिनँ। तर यो एज पुगेको भरमा, एमबिए सिद्धिएको भरमा नै विवाह गर्नुपर्छ, अब तिमी चाहिँ घर बसाउनुपर्छ भन्ने सोच मेरो घरमा छैन र मलाई लाग्छ यो सोच बिस्तारै परिवर्तन हुँदैछ हरेक घरमा।
जरुरी छ कि छैन?
जरुरी छ डेफिनेटली।
तपाईँसँगको अन्य कुराकानीलाई म एकैछिनपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ नायिका केके अधिकारीसँग। छोटो विश्रामका लागि रोकिन्छौँ, त्यसपछि उहाँसँगको अन्य कुराकानीलाई निरन्तर। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ र कुराकानी गरिरहेका छौँ अभिनेत्री केके अधिकारीसँग। अधिकारीज्यू, यहाँलाई पुनः स्वागत छ।
Thank you again.
राजनीतिमा कति इन्ट्रेस्ट राख्नुहुन्छ, कति बुझ्नुहुन्छ?
राजनीति भनेको अब इन्ट्रेस्ट राखे पनि नराखे पनि प्रभाव पार्ने फिल्ड भएको कारणले गर्दाखेरि जानकार चाहिँ रहन्छु।
अहिले समग्र जुन नेपालको विद्यमान राजनीति छ, यसले समग्र देशलाई र कला क्षेत्रमै पनि कस्तो प्रभाव पारेको छ जस्तो लागिरहन्छ तपाईँलाई?
हजुर।
कस्तो महसुस हुन्छ हाम्रो देशको राजनीति यस्तो भइदिएको भए अझ तपाईँ जस्तो युवावर्गहरूलाई त झन् चासोको पनि विषय बन्छ होला यो।
ट्रु। हजुर।
राजनीतिमा के परिवर्तन भइदिए कला क्षेत्रमा पनि हामीलाई सजिलो हुन्थ्यो या हाम्रो यो देशमा राजनीतिको माध्यमबाट यो कुरा ठिक भइदिए हामीलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
मलाई चाहिँ सबैभन्दा खड्केको कुरा भनेको चाहिँ क्यापेबल लिडर्सको कमी भयो जस्तो लाग्छ मलाई हाम्रो राजनीतिमा अथवा भनौँ अरू पनि अन्य फिल्डमा पनि। हामीसँग धेरैजना म्यानेजर्स छन् तर लिड गर्ने क्यापेबिलिटी भएको व्यक्ति चाहिँ एकदमै कम छन्, जसले साँच्चीकै लिड गर्न सकोस् र भिजन क्लियर देखाउन सकोस् कि यो भिजनमा चाहिँ हामी अगाडि बढ्ने हो, यो भिजन यहीँ एन्ड गर्ने हो, किनभने यसले कतै लिएर जाँदैन भन्न सक्ने त्यो कम्प्लिट एउटा क्लियर डिसिजन लिन सक्ने व्यक्तित्वको कमी छ क्या हाम्रो जुनसुकै फिल्डमा, राजनीतिमा पनि। विशेष गरी राजनीतिलाई किन जोड दिइरहेछ भने यसले धेरै फिल्डलाई एकदम अफेक्ट पार्ने र समग्र देशलाई विकासतर्फ उन्मुख गर्ने कि नगर्ने भन्ने विषयमा यसले ठुलो रोल खेल्ने हुँदाखेरि हामी राजनीतिलाई नै चाहिँ मुख्य विषय बनाएर भनिरहेको हुन्छौँ, जुन इम्पोर्टेन्ट कुरा पनि हो। र कलाकारिता क्षेत्रमा पनि यसले डिरेक्टली इन्डिरेक्टली प्रभाव पारि नै रहेको छ, किन भन्दाखेरि समग्र अर्थतन्त्रको कुरा आउँछ र देशलाई चाहिँ कुन कस्तो सिस्टममा लिएर जाने, हरेक सिस्टममा बाँधिएको हुन्छ जुनसुकै फिल्ड पनि। हाम्रो फिल्डमा पनि यो सञ्चारको कुराहरू आउँछ, यसमा कस्तो रुल्स एन्ड रेगुलेसन्सहरू फर्मुलेट गर्ने सो that हामीले यस्ता यस्ता फिल्मसहरू बनाउने, नकारात्मक चलचित्रहरूलाई नकार्न सक्ने, ग्रेडिङ सिस्टम गर्न सक्ने, हलको ग्रेड गर्न सक्ने, यो सबै चिज भनेको विशेष गरेर जुन राजनीतिमा बन्ने रुल्स एन्ड रेगुलेसन्स पोलिसिजमा भर पर्ने कुरा भएको कारणले गर्दाखेरि यसले इन्डिरेक्टली नभनौँ डिरेक्टली नै मलाई फरक पारेको जस्तो लाग्छ।
पोलिसी भनेपछि तपाईँको विचारमा सिस्टमको राजनीति भएन, सिस्टमको राजनीति नहुँदा कला क्षेत्रमा पनि सिस्टम छैन, सिस्टममा बाँधिन सकिँदैन होइन?
एक्ज्याक्टली, अनसिस्टमेटिक तरिकाले अगाडि बढिरहेछ, जसको कारणले गर्दा हामी धेरै ल्याग बिहाइन्ड भएको छौँ। अगाडि बढ्नुपर्ने फिल्ड झन् पछाडि पछाडि धकेलिरहेछ जस्तो।
राजनीति यति तपाईँले भने जस्तै यस्तो अवस्थामा हुँदाहुँदै पनि सबैले यही कुरा पनि महसुस गर्छन् कि राजनीतिमै सिस्टम छैन र सिस्टम फलो गर्नेहरूले त्यसलाई कसरी पालना गर्ने भन्ने कुरा पनि छ।
हजुर,
तर पनि धेरै कलाकर्मीहरू अन्ततः राजनीतिमा जाँदैछन्, जाने गरेका छन्, किन होला?
हो। होइन, एउटा त पर्सनल इन्ट्रेस्टको कुरा हो। एउटा कलाकार हुनुभन्दा अगाडि एउटा देशको नागरिक हो त्यो व्यक्ति, सो उसको चोइसको कुरा आउँछ। ऊ कुनै फिल्डमा कुनै पार्टीमा जान चाहन्छ अथवा इन्डिरेक्टली त्यो पार्टीलाई सपोर्ट गर्न चाहन्छ, त्यो पर्सनली उसको सोल इन्ट्रेस्टको कुरा हो। र एउटै फिल्डमा मात्र सधैँ काम गरिरहनुपर्छ भन्ने पनि छैन। हामी जनरली चाहिँ के औँलाउँछौँ भन्दा अब यसको चाहिँ फाइनेन्सियली यो स्टेबल हुन थालेन अथवा यसको दिन जान थाल्यो त्यसैले यसले चाहिँ अर्को फिल्ड चेन्ज गर्यो, होइन। हरेक फिल्डमा मान्छेको टाइम हुन्छ। अझ हाम्रो यो सो बिजनेस, हाम्रो यो फिल्डमा भनेको लिमिटेड टाइम मात्र हुन्छ एउटा व्यक्तिको लागि, र त्यो व्यक्तिले आफ्नो यस पछाडि म अर्को चिज गर्न चाहन्छु भने उसलाई स्वत उसलाई एकदम मतलब खुसी खुसी त्यो चिजमा चाहिँ जान दिनुपर्छ जस्तो लाग्छ, न कि तैँले होइन त जिन्दगीभर तैँले त यही नै काम गरेर बस्नुपर्छ नि, हामीलाई एन्टरटेन नै गरेर बस्नुपर्छ भन्ने गर्नु मिल्दैन जस्तो लाग्छ मलाई। ऊ विदेश जान चाहन्छ, विदेशमा आफ्नो स्टेबिलिटी खोज्छ, त्यहाँ गएर पैसा कमाएर यहाँ आएर फेरि त्यो पैसा चाहिँ नेपाली कला क्षेत्रमै इन्भेस्ट गरेर चलचित्र बनाउन चाहन्छ भने झन् त्यो चिजलाई पनि स्वागत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
चाहिँ आफ्नो स्वतन्त्रता प्रयोग गर्न पाउनु पर्यो कलाकारले जुनसुकै सेक्टरमा पनि जानको लागि होइन।
डेफिनेटली एउटा व्यक्तिले फर्स्टमा।
भूकम्पको बेला तपाईँले पनि सहयोग गरेका कुराहरू बाहिर आएका थिए, अहिले पनि भूकम्प पीडितहरूको अवस्था यस्तै छ। अब तपाईँ जस्ता व्यक्तिहरू जसले समाजमा प्रभाव पार्न सक्छन्, यस्तो अवस्थामा हामी सबै मिलेर कसरी यो देशको विपद व्यवस्थापनमा, यो भूकम्प मात्रै होइन कि हरेक विपदको डिजास्टरको समयमा सहयोग गर्न सकुला, हाम्रो पूर्व तयारीदेखि लिएर आपतकालीन सेवा र त्यसपछिको फेजमा पनि अलिकति कमजोरी देखिएको छ, यसलाई कसरी लैजानु ठिक होला जस्तो लाग्छ?
हजुर। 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 त्यही त यहाँ के भयो भन्दाखेरि जब त्यो विपद आइपर्यो त्यति बेला हामी सबैजना तात्तियौँ, किनभने साँच्चीकै मनमा पनि चोट परेको थियो। आफ्नै दाजुभाइ दिदीबहिनीलाई त्यस्तो देख्दा कोही घरमा बसिरहन सक्दैन। सो हामी सबै तात्तियौँ, देश विदेशबाट पनि सहयोगहरू आयो। तर बिस्तारै त्यो चिज सेलाउँदै गएपछि चाहिँ मान्छेले बिर्सिँदै जाँदो रहेछ कि, मलाई त्यो कुरा एकदमै फिल भयो। तर जो जो जति पनि पीडित छन् उहाँहरू त पीडित नै रहिरहनु भएको छ, उहाँको लागि त केही मतलब पर्मानेन्ट सल्युसन त आएको छैन। खालि अस्थायी टहराहरू बनाइए, अस्थायी विद्यालय भवनहरू बनाइए, तर उहाँहरूको लागि पर्मानेन्ट सल्युसन लिएर कोही पनि आएन। अथवा भनौँ हाम्रो गभर्मेन्टले नै त्यो कुरामा अलिकति फेलियर भयो जस्तो लाग्छ मलाई, किनभने जुन विदेशबाट विभिन्न दाताहरूबाट आएको रकमहरू हामीले प्रपर ठाउँमा पीडितहरूको लागि युज गर्न सकिरहेको छैनौँ।
सो यो कारणले गर्दा हामीले हिजो अस्ति मात्र पनि एक हप्ता भयो होला हामीले काभ्रेमा पर्मानेन्ट स्कुल नै बनाइदियौँ, 3टा विद्यालय बनाएको थियौँ। हामीलाई केही रकम आएको थियो बाहिरबाट, त्यसमा हामीले आफ्नो तर्फबाट आफूले पनि रकम जुटायौँ र त्यसलाई चाहिँ विद्यालयमा प्रयोग गऱ्यौँ। सो हामी अहिले आएर सुस्ताउने बेला होइन जस्तो लाग्छ कि मलाई, यो झन् जागरुक हुने बेला हो। हुन त खुसीको कुरा यो हो कि विपद आइपर्दाखेरि पनि हामी चाँडै नै उठ्न सक्यौँ, हामी चाँडै आफ्नो काममा लाग्न थाल्यौँ होइन। एउटा मेन्टालिटी जुन त्यो हामीलाई एकदम प्रेसर थियो होइन, एकदम स्ट्रेस थियौँ हामी, त्यो मेन्टालिटीबाट हामी छिटै बाहिर आयौँ। त्यो हामी सबैको लागि गर्वको कुरा हो, खुसीको कुरा हो। तर त्यो भन्दैमा हामीले नेग्लेक्ट गर्न नहुने कुराहरू छन् जुन चिजलाई हामी मात्र होइन, गभर्मेन्ट पक्ष सबैजना चाहिँ अब जागरुक भएर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
कलाकारहरूलाई विशेष गरी स्वदेशमा कला देखाउने र विदेशमा पनि त्यसलाई प्रस्तुत गरेर आर्थिक हिसाबले पनि विभिन्न कन्सर्टहरूमा लाभदायी हुन्छ भनेर भन्छन्। तपाईँ कतिको जानुहुन्छ बाहिर र विदेशमा बसेका नेपालीहरूको आफ्नो देशको कला संस्कृतिप्रति कति रुचि हुन्छ?
हजुर।
तपाईँहरूलाई आर्थिक लाभ कति हुन्छ, उनीहरूलाई कति आफ्नो देशप्रतिको संस्कृतिप्रति माया हुन्छ?
हजुर। दुवैलाई एकदमै हाई भन्छु म चाहिँ यो, किन भन्दाखेरि अघि हाम्रो जुन आर्थिक कुराहरू उठेको थियो, मैले चाहिँ खास मैले जुन एक महिनामा गर्ने कमाइको कुराहरू उठेको थिएँ, त्यसमा मैले स्टेज सोजहरूको कमाइ पनि जोडेको थिएँ। किन भन्दाखेरि जनरली हामीलाई धेरै नै राम्रो फाइदा हुन्छ जब हामी बाहिर जान पाउँछौँ, सोज गर्न पाउँछौँ, आर्थिक हिसाबले एकदम राम्रो हुन्छ भनेदेखि अर्को पाटोमा भन्दाखेरि कला संस्कृतिको कुरा आउँछ। विदेशमा पनि हामीले आफ्नो कला संस्कृति देखाउन पाउँछौँ, त्यहाँ रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू कुनै एउटा छुट्टीको पर्वहरूलाई अवसर बनाएर हामीलाई इन्भाइट गर्नुहुन्छ, आफ्नो दुःखहरू पोख्नुहुन्छ, त्यो एउटा बिर्सन चाहनुहुन्छ होइन, र त्यहाँ पनि हाम्रो कला संस्कृतिलाई विस्तार गर्न चाहनुहुन्छ, जुन चिज हामी सबैजनाको लागि चाहिँ इक्वली बेनिफिटेड कुरा हो जस्तो लाग्छ। हामीलाई पनि फाइदा भइरहेको हुन्छ र उहाँहरूलाई पनि नेपाली कलाकारसँग प्रत्यक्ष भेट्न पाउनुहुन्छ, हामीले पनि इन्टरेक्ट गर्न पाउँछौँ, न त त्यो मौका जुर्दैन, कतापट्टि बाहिर गएर उहाँहरूसँग इन्टरेक्ट गर्न मिलिरहेको हुँदैन। सो त्यो कुराहरू दुइटैबाट फाइदा छ जस्तो लाग्छ।
कला क्षेत्रमा पहिलादेखि नै चलिआएको कुरा अलिकति ब्युटी पर्सनालिटीलाई बढी इम्पोर्टेन्स दिने गरिन्छ, तर पछिल्लो समयमा ब्युटीको साथसाथै सुन्दरताको साथसाथै दक्षता अर्थात् ब्रेन र नलेजलाई पनि त्यत्तिकै धेरै हेर्ने गरिएको छ।
हजुर। ट्रु।
तपाईँले कसरी बुझ्नु भएको छ हाम्रो नेपाली कला क्षेत्रमा आउने नयाँ कलाकार या पुराना कलाकारहरूलाई स्थापित हुन कुन कुन कुराले गाह्रो छ? हाम्रोमा दक्षतालाई कति आधार मानिन्छ, सुन्दरतालाई कति आधार मानिन्छ, दुवै कुरालाई कति महत्त्व दिन सकिन्छ?
यो एक त हाम्रो यो फिल्ड भनेको यो सो बिजनेस, मैले अघि पनि भनिहालेँ, यदि तपाईँ राम्रो तरिकाले प्रेजेन्टेबल हुनुहुन्छ भने तपाईँलाई अलिक सजिलो हुन्छ त्यो चिजको लागि। तर सुन्दरता एकदम इम्पोर्टेन्ट पक्ष पनि हो, तर सबै कुरा पनि होइन भन्छु म। तपाईँ सुन्दर देखिनुहुन्छ, तपाईँलाई हेर्दाखेरि जो पनि मोहित हुने खालको छ, तर तपाईँमा त्यो दक्षता नै छैन, तपाईँ ट्यालेन्टेडै हुनुहुन्न, तपाईँमा त्यो क्यापेबिलिटी नै छैन पर्फर्म गर्ने भनेदेखि तपाईँलाई अलिकति बाटोसम्म सजिलो होला। तर त्यसपछि भनेको तपाईँ अगाडि बढ्नको लागि तपाईँलाई दक्षताले नै लिएर जाने हो। तर फेरि तपाईँ प्रेजेन्टेबलै देखिनुहुन्न, तपाईँमा दक्षता मात्र छ भने पनि त्यो चिज मात्र पनि बिक्दैन, किनभने यो मैले भनिहालेँ सो बिजनेस हो, तपाईँ राम्रो देखिनु जरुरी हुन्छ, तर दक्षता अर्को इम्पोर्टेन्ट पक्ष चाहिँ हो नै।
यसका साथै तपाईँ नेपाल जस्तो देशमा विभिन्न प्रविधिले गर्दाखेरि हामी एक ठाउँबाट अर्को ठाउँमा तुरुन्तै जान पनि सक्दैनौँ।
हजुर।
कुनै ठाउँमा सुटिङको लागि गयो भने लङ टाइमसम्म त्यहाँ बस्नुपर्ने हुन्छ, त्यहाँ भौगोलिक कारणले हाम्रो वेदर पनि एकैछिनमा चेन्ज भइहाल्छ।
हजुर।
यस्तो अवस्थामा मनाङ मुस्ताङको कति कति विकट क्षेत्रमा गएर पनि सुटिङहरू गरिरहेका हुन्छन्। परिवारसँगको कनेक्ट कसरी हुन्छ त्यति बेला? आमा बुवालाई कस्तो पिर हुन्छ, आफूलाई कस्तो अनुभव हुन्छ?
गाह्रो हुन्छ। यहाँले भनेको जस्तै कति ठाउँ यस्तो हुन्छ कि जहाँ चाहिँ फोनको नेटवर्कहरूले काम गरिरहेको हुँदैन, इन्टरनेट एक्सेस हुँदैन, बुवा आमासँग कनेक्ट हुन पाइराखेको हुँदैन। तर यही हो, मलाई फ्यामिली सपोर्ट भनेको यति बेला नै काम लाग्छ जस्तो लाग्छ। जुन अगाडि हाम्रो कुरा हुन्छ जानुभन्दा अगाडि, त्यतिले नै आउने जेलसम्म उहाँहरू ढुक्क भएर बसिरहनु भएको हुन्छ। र त्यो चिजले गर्दा भौगोलिक दृष्टिकोणले पनि हामी कति दिन हिँडेर पुग्छौँ कति ठाउँमा, किनभने त्यहाँ ट्रान्सपोर्टेसन फेसिलिटिजहरू हुँदैन, लगायत अरू फेसिलिटिज झन् परको कुरा भइहाल्यो होइन, ट्रान्सपोर्टेसन नै नभएपछि। सो त्यस्तो ठाउँहरूमा जाँदाखेरि कहिले काहीँ काम गर्दै जाँदा काम गर्दै जाँदा दिक्क पनि लागेर आउँछ होइन, किनभने केही पनि नयाँ चिजहरू हुँदैन र त्यही चिज मात्र रेगुलर देख्दै राख्दा दिक्क लागिरहेको हुन्छ, घर आउनु मन लाग्छ, बुवा आमासँग बोल्न मन लाग्छ। तर त्यो सबै चिजभन्दा अगाडि भनेको काम हुन्छ, कामलाई नै प्रायोरिटी दिएर गइसकेपछि पहिला काम सिधाउँ भन्ने नै हुन्छ हामीलाई जनरली।
काम चाहिँ पहिलो प्राथमिकतामा राख्नुहुन्छ।
हजुर
यसबाहेक समग्रमा नेपाली कला क्षेत्रमा केही विकृतिहरू पनि छन् भन्छन्, तपाईँले भेट्टाउनु भएको छ या यसलाई छन् भने पनि सुधार गर्नको लागि सबैले के गर्नु पर्ला?
हजुर हजुर। विकृति त सबै फिल्डमा छन्, अथवा भनौँ हरेक समाजमा हरेक घर घरमै छन् जस्तो लाग्छ मलाई। सामाजिक विकृति मात्र नभएर धार्मिक दृष्टिकोणले पनि हामी कति चिजहरू यस्ता छन् जुन चिजहरूको कुनै मिनिङ हुँदैन, तर त्यो चिजहरू हामी लागू गरिरहेको हुन्छौँ होइन। त्यो चिज परम्परागत दृष्टिकोणले लागू गरिरहेको कारणले गर्दा मात्र मान्नु परिरहेको हुन्छ, संस्कारै त्यस्तो भइरहेको हुन्छ। तर त्यसबाहेक पनि सुधार्न सकिने भनेको धेरै पक्ष छन्। अहिले नै हेर्नुहुन्छ भने पनि धेरै कुरा सुध्रिसकेका छन् जस्तो लाग्छ मलाई। मान्छेको बुझाइमा फरक आइसकेको छ, सोच्ने प्रवृत्तिमा त्यो चिजहरू फरक आइसकेको छ, दृष्टिकोणहरू चेन्ज भएको छ। त्यो कारणले गर्दा विकृति भनेको डेफिनेटली सबै फिल्डमा नै छन्, हाम्रो फिल्डमा पनि छैन म भन्दिनँ, छ। तर राम्रा व्यक्तिहरूको एन्ट्री र खराब व्यक्तिहरू आफै सेलाउँदै जानु भनेको यसको जित हुँदै जानु हो। र मलाई के लाग्छ भने यदि कुनै फिल्डमा कम पर्सेन्टेजमा चाहिँ खराब व्यक्तिहरू छन् र धेरै पर्सेन्टेजमा चाहिँ राम्रा व्यक्तिहरू छन्, बुझेका व्यक्तिहरू छन् भने त्यो ओके नै भन्नुपर्छ त्यो फिल्डलाई। किनभने विकृति त जहाँ पनि हुन्छ, तपाईँले त हेट, वार त्यो चिजहरू भनेको जहाँ पनि पाउनु नै हुन्छ जस्तो लाग्छ।
काम गर्ने बेला गराउने अनि त्यसपछि ल्याएर पैसा माग्दाखेरि झ्याउ मार्ने पनि हुन्छ।
त्यस्तो मलाई नै चाहिँ पर्सनली परेको छैन, मैले सुनेको पनि छु यस्तो चिजहरू पर्छ भनेर। तर जेनरली तपाईँ स्ट्रिक्ट हुनुहुन्छ, तपाईँ आफ्नो काममा डेडिकेटेड हुनुहुन्छ भने तपाईँले आफ्नो रुल्स आफै सेट गर्ने हो जस्तो लाग्छ मलाई।
धेरै जसो ठगीका कुराहरू बाहिर आउने गर्छन् होइन, कला क्षेत्रबाट पैसा दिएन, काम गरायो पैसा दिएन भन्ने कुरा, यो समस्या किन रहेको होला यो क्षेत्रमा?
हजुर हजुर। होइन, अब ठग्ने व्यक्तिहरू त जहाँ पनि हुन्छन्। कोही ठग्ने मनस्थितिले बस्छ भने ऊ जहिले पनि ठग्न सक्छ, चोर्ने मनस्थिति छ भने जहिले पनि चोर्न सक्छ भने जस्तै हो। जतिसुकै ताल चलाउँ तर चोर्छ भने जस्तै हो। अब आफूमा डिपेन्ड हुने कुरा त छँदै नै छ, तर कोही अर्को व्यक्तिको सोच नै त्यस्तो छ भने तपाईँले गर्न पनि केही सक्नुहुन्न होइन, त्यो आफ्नो हातमा हुँदैन। तर तपाईँले जे होस् आफूले आफू स्ट्रिक्ट भएर आफ्नो रेगुलेसन सेट गर्न चाहिँ सक्नुहुन्छ।
आफ्नो एग्रिमेन्टमा डिपेन्ड हुने कुरा होला।
हजुर।
अन्तिममा छौँ। अन्तिममा धेरैजसो कलाकारहरूको फेरि पनि मैले तपाईँ एकजना राम्रो एजुकेटेड पर्सन जो कला क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ त्यही कुरामा जोड्न चाहन्छु कि तपाईँलाई हेरेर अरू युवा युवतीहरूले पनि त्यो कुरा सिकुन्ता कि कोही एसएलसी पास नगरेको कलाकारहरू पनि राम्ररी यो क्षेत्रमा जमेका छन् र धेरैजसो कलाकारहरूले विभिन्न कारणले आफ्नो पढाइलाई जुन तहमा पुर्याउनु पर्थ्यो त्यसमा पुर्याउन नसकिरहेको अवस्था हुन्छ।
हजुर।
तर तपाईँले दुइटै कुरालाई फेरि पनि उत्तिकै महत्त्वका साथ दुइटै क्षेत्रमा राइज हुन सक्नुभयो।
हजुर,
यसबाट अरू युवा युवतीहरूलाई के सन्देश जान्छ? तपाईँ आफै फिल्म क्षेत्रमा उभिँदाखेरि, तपाईँ आफै एग्रिमेन्ट गर्न जाँदाखेरि, आफै इन्ट्रोडक्सन गर्दाखेरि दृष्टिकोण के पाउनुहुन्छ एजुकेसनप्रतिको र एक्टिङ दुइटै कुरालाई लिएर?
एकदमै फरक पाउँछु म। हजुर हजुर, एकदमै फरक पाउँछु म। एउटा एजुकेटेड एक्टर र लाइक कम एजुकेटेड एक्टरमा तपाईँसँग प्रस्तुत हुने व्यक्ति, तपाईँसँग गर्ने व्यवहारमै फरक पर्छ जस्तो लाग्छ मलाई। मैले जुन कुरा भोगेको पनि छु, देखेको पनि छु। मलाई के लाग्छ भन्दा पढ्दाखेरि कसैलाई पनि बेफाइदा हुँदैन, तपाईँलाई जहिले पनि फाइदा मात्रै हुन्छ। तर यो मात्र होइन कि एकाडेमिकली जे चिज पढ्नु भएको छ त्यो चिज चाहिँ इम्प्लिमेन्टै हुनुपर्छ। तपाईँ एसएलसीसम्म मात्र पढ्नु भएको छ भने तपाईँ यो फिल्डमा जम्नै सक्नुहुन्न भन्ने होइन। तपाईँको दक्षता यहाँ काम लाग्छ, तपाईँको बुझाइ, तपाईँको डिसिप्लिन, त्यो चिजहरू इम्पोर्टेन्ट छ। सो पढाइले तपाईँलाई डिसिप्लिन बनाउने हो, तपाईँको भिजन अलिकति क्लियर बनाइदिने हो, के सही हो के गलत हो, मैले कस्ता व्यक्तिहरूसँग काम गर्ने हो, कस्ता स्क्रिप्ट चुज गर्ने हो, त्यो चिजमा तपाईँलाई अल्मलिनु पर्दैन क्या। तपाईँ जे होस् अरूभन्दा अलिकति ब्रोडन हुनुहुन्छ, तपाईँको सोचाइ ब्रोड हुन्छ र तपाईँले लिने डिसिजन तपाईँको सोल आफ्नो डिसिजन हुन्छ। तपाईँले कसैलाई पनि सोधिरहनु पर्दैन यो चिज गलत सही के छ भनेर। सो त्यो चिजको लागि इम्पोर्टेन्ट हुन्छ पढाइ जस्तो लाग्छ मलाई।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो अभिनेत्री के के अधिकारी। उहाँसँग हामीले उहाँको व्यक्तिगत जीवनदेखि लिएर विभिन्न नेपाली कला क्षेत्रको विषयसँग पनि केन्द्रित रहेर आजको माउन्टेन संवादमा कुराकानी गऱ्यौँ। हामी भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।